यो क्वेसनमा मल्टिप्लाईमा छ यो यताको साइड अनि यता एउटा यो नम्बर छ 13 √3 बाई 16 भ्याल्यु। यस्तो क्वेसनमा चाहिँ हामीले युज गर्ने नयाँ फर्मुला चाहिँ के हुन्छ भने अब सबै साइन साइन छ भने त साइन साइनवालामा चाहिँ के हुन्छ, यो फर्मुला युज हुन्छ। जस्तै अब 40 80 लियो भने एउटा 40 एउटा 80 हुने भयो, त्यस्तै यहाँ पनि एउटा 40 एउटा 80 40 80। यो फर्मुला युज गर्दाखेरि सजिलो, या हामीले पहिले युज गर्ने साइन ए प्लस बीवाला फर्मुला युज गर्दा पनि सजिलो, या साइन टू एवाला फर्मुला युज गर्दा पनि सजिलो है त। सो यो गर्ने मल्टिपल वे हुन्छ। ए प्लस बी क्वेसनमा छैन त्यही पनि बनाउन मिल्छ, किनकि 40 र 30 छ या 40 80 जुनलाई लिएर पनि प्लस माइनस गर्दाखेरि बन्छ ए प्लस बी। त्यस्तै टू ए पनि बन्छ, तर हामी अब यहाँ चाहिँ यो दुईवटा एप्रोच गर्छौँ, यो एप्रोच र यो एप्रोच गर्छौँ है त। सुरुमा starting with sine A plus बीवाला। अब साइन 30 भनेको 1/2 हो, हामी डाइरेक्ट लेखौँ किनकि हामीलाई भ्यालु नै चाहिएको छ। अब हामी 40 र 80लाई युज गर्छौँ। साइन अब 40 र 80मा के के युज गर्यो भने 60 र 20 युज गर्यो भने हुन्छ नि, यो पनि हुन्छ यो पनि हुन्छ है त, प्लस माइनस गर्दाखेरि। सो 60 माइनस 40 मतलब 20, sine 60 minus 40, 60 plus 20 sorry, त प्लस गर्दाखेरि यो आउँछ, माइनस गर्दाखेरि यो आउँछ होइन। ओके, 1/2 साइन 20। अब sine A plus A minus B पनि, अब साइन ए माइनस बी भनेको साइन ए कस बी माइनसको minus cos A sine B. यहाँ चाहिँ अब कस 60 हुनु पऱ्यो या कस 30 हुनु पऱ्यो या कस 45 या 90 हो, त्यस्तो हुनु पऱ्यो भ्यालु आउनको लागि। अब यो साइड र यो साइड एउटै हुन्छ, बिचमा साइन मात्र सेम है त, अरू भ्यालु सब सेम हो, त्यो आफै लेख्दा भयो। साइन 60 भनेको √3/2 कस 20, कस 60 भनेको 1/2 साइन 20। यहाँ पनि सेम हुन्छ भ्याल्यु, मतलब प्लस साइन। त यहाँबाट 1/2 निकाल्ने, यहाँबाट पनि 1/2 निकाल्ने, त 1/2 1/2 अनि 1/2 कति हुन्छ 1/8। अब के रह्यो, sine √3 cos 20 minus sine 20, यता पनि सेम हुन्छ √3 cos 20 plus sine 20, sine मात्र चेन्ज हो। अब के हो, ए स्क्वायर माइनस बी स्क्वायरकोमा फर्मुलामा छ, त्यसो भए 3 स्क्वायर 20 माइनस साइन स्क्वायर 20। अब यता बाहिर साइनमा छ, त्यही भएर यसलाई पनि साइनमा लगाउँ है, त्यो सबलाई साइन बनाऊँ। यो पनि साइन, दुईवटा साइनमा छ नि त, त्यही भएर एउटा कसलाई साइन बनाउने। अब कस स्क्वायर थिटा भनेको 1 माइनस साइन स्क्वायर थिटा, अब मल्टिप्लाई गर्दा के हुन्छ 3 minus 3 sine square 20 minus sine square 20, यो भनेको कति हो 4 साइन स्क्वायर 20, 3 माइनस, अब भित्र मल्टिप्लाई गरिदिने, अरू अप्सन त छैन। 3 साइन 20 माइनस 4 साइन क्युब 20, के को फर्मुला हो, साइन 3 थिटाको, 3 sine theta minus 4 sine cube theta हो कि 20 20 छ नि त, 1/8 साइन 3 थिटा भनेको 20, 3 2 जा 60, साइन 60 भनेको √3/2, अगाडिको 1/8 छ, अनि मल्टिप्लाई गर्दा 3/16। अब अर्को मेथडमा चाहिँ पनि के गर्ने भने साइन 30 भनेको 1/√2 भयो, अनि हामी अब 20 र 40 लिँदा पनि भयो, या 40 र 80 या 20 र 80 जे लिँदा पनि भयो है, तर मिलाएर लिने, 20 र 40 लिँदा सजिलो। ओके, या जुन लिँदा पनि हुन्छ। त यो के भयो, साइन साइन छ भने अगाडि 2 चाहियो, अगाडि 2 हालेँ अनि डिभाइड बाई 2 गर्दा 1/4 भयो, अनि यो फर्मुलामा गयो है त, अघि देखाएको थिएँ नि फर्स्टमा फर्मुला हो, त्यही फर्मुला भयो। त 20 माइनस 40 माइनस 20 प्लस 40, माइनस माइनस भयो भने साइन साइन हुन्छ भनेको थियो नि, त्यही भयो। यो भित्र सल्भ गर्ने, 20 माइनस अनि 40 प्लस 60 भयो, कस 60 भनेको 1/2, अनि एलसिएम लिने, बाहिर जान्छ 8 2 यो भयो, अनि कस 2 थिटा भित्र मल्टिप्लाई गरेको छ, मल्टिप्लाई गर्दा यस्तो भयो। अब फेरि यो के भयो, यो भनेको साइन 2 थिटाको फर्मुला भयो कि भएन, होइन सरी साइन 2 थिटा हुँदैन किनकि बेग्ला बेग्लै भ्यालु छ। अब यसमा पनि फेरि के गर्ने, 80 र 20को के हुन्छ, यो पनि अब कस साइन भयो नि, कस र साइन भयो भने के हुन्छ यता साइन साइन हुनु पऱ्यो, यता साइन साइन। अब यहाँ प्लसवाला फर्मुला लाउँदा पनि भयो, माइनसवाला फर्मुला लाउँदा पनि भयो, फरक पर्दैन है। कस साइन हुँदाखेरि चाहिँ खासै त्यो, त्यही भएर हामीले यहाँ के लायौँ, साइनलाई अगाडि लेखेको छौँ, त्यही भएर साइन 80 20, 80 माइनस 20 अनि प्लस हाल्यौँ है त। माइनस हाल्दा पनि खासै रङ चाहिँ हुँदैन थियो, नहुनुपर्ने। अनि यो अनि 80 प्लस 20 100 हुन्छ। यो 100 भनेको 90 प्लस 10 लेखेको छ अहिले डाइरेक्ट। 80 माइनस 20 भनेको 60, साइन 60 भनेको रुट थ्री बाई टू, अनि पछाडिको साइन 80 छँदैछ, त्यो भनेको 90 माइनस 10। अब यो सेम भयो बनाएको, 90 प्लस 10 90 माइनस 10। अब साइन 90 प्लस 10 भनेको कस 10 हुन्छ है। यो कसरी चेन्ज हुन्छ भनेर चाहिँ थाहा पाउनु पऱ्यो। अनि यो पनि चेन्ज हुन्छ, अनि लास्टमा काटिन्छ, अनि मल्टिप्लाई हुँदै एन्सर आउँछ।